ल, गुड आफ्टरनुन सबैलाई। आज हामीले यो पार्ट 2 लिएर आएका छौँ। पार्ट 2 मा हामीले 2080 को क्वेसन भेरी भेरी इम्पोर्टेन्ट एक्जामको लागि लगभग अस्ति हामीले एउटा पार्ट अनइभनको मात्रै आइआरआर निकालेका थियौँ। आज हामी के गर्छौँ, इभन सहितको आइआरआर निकाल्ने र सबैलाई कन्टेन्टहरू टच गर्ने गरी मैले के गर्छु, तपाईँलाई यो भिडियो अपलोड गर्नेछु। र सबैभन्दा पहिले हामीले क्वेसन यहाँ दिएको छ, इयर 0 देखि 4 सम्म दिएको छ र एक्सपेक्टेड नेट क्यास फ्लो दिएको छ, प्रोजेक्ट ए र प्रोजेक्ट एक्स र प्रोजेक्ट why को दिएको छ। र क्वेसनमा यहाँ के गरेको छ भने हजुरलाई गल्ती गरेको छ। के गल्ती गरेको छ भने त्यहाँ हजुरलाई 2 करोड दिएको छ माथि, तर यहाँ हामीले तिनवटा जिरो कमन पनि भनेको छैन, त्यहाँ मिस्टेकै भएको छ, मिस्टेक भएको छ। यहाँ तल जिरो पिरियडमा के दिएको छ हामीसँग 20,000 दिएको छ है। त्यो भएको कारणले गर्दा कि त्यहाँ जिरो कमन दिनुपर्ने माथि जिरो कमन छैन है, त्यसैले त्यो मिस्टेक छ हजुरले। नर्मल्ली हामीले यहाँ जिरो पिरियडमा हामीलाई 20 लाख सरी 20,000 दिएको छ र हरेक वर्ष इभन क्यास फ्लो हो, यो समान छ, यो इभन क्यास फ्लो हो। इभन क्यास फ्लोमा हरेक वर्ष समान छ भने इभन क्यास फ्लो, हरेक वर्ष असमान छ भने के हो, अनइभन क्यास फ्लो भनेर हामीले कुरा बुझ्नुपर्ने हुन्छ। र इभन क्यास फ्लोको लागि ए नम्बर रिक्वायरमेन्टमा हामीलाई calculate each project pay back period भनेको छ। हामीलाई पे ब्याक पिरियड निकाल भनेको छ। पे ब्याक पिरियड निकाल्ने formula PBP is equal to MCO divide by annual CFAT हो। एमसीओ हामीसँग कति छ, हामीसँग 20,000 छ, डिभाइड बाई एन तपाईँको एनुअल सिएफएटी भनेको कति हो 8,000, 20,000 डिभाइड 8,000 कति आयो 2.5 इयर आयो पहिलो एको आन्सर। त्यसै गरी हाम्रो पीबीपी पे ब्याक पिरियड निकाल्ने फर्मुला मिनिमम अब हामीले निकाल्नका लागि इभन क्यास फ्लोको भइसकेपछि अनइभन क्यास फ्लोको लागि हामीले यो फर्मुला लगाएर हामी गर्नुपर्ने हुन्छ र यसलाई पनि हामीले यही फर्मुलाबाट गर्न पाउनुहुन्छ हजुरले है। यही गर्नुपर्छ भन्ने छैन, यो सर्टमा भएको कारणले गर्दा हामीले फर्मुला लगाएको हो है। डाइरेक्ट हामीले यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। सुरुमा इयर राख्ने 1 2 3 4 भयो। सिआरपीटी हामीसँग दिएको छ, यो सिआरपीटी हामीले राख्यौँ यहाँ। जिरो पिरियडमा 20,000 हामीले लगानी गरेको अमाउन्ट हो 20,000, 12,000, 7,000, 5,000 र 4,000। र अब हामीले पेब्याक पिरियड निकाल्नका लागि हामीलाई क्युमुलेटिभ चाहिन्छ। क्युमुलेटिभ भनेको सिएफ निकाल्नुपर्छ। सिएफ यो सिएफएटीलाई जोड्दै हाल्यो। जिरो पिरियडमा 20,000 छ, 20,000 नै माइनस भयो। सेकेन्ड इयरमा 20,000बाट हामीले के गर्यो भने 20,000मा पहिलो वर्षले के गर्यो भने पहिलो 20,000 हामीले प्राप्त लगानी गरेको थियो, त्यो पैसा मध्ये हामीलाई पहिलो वर्षमा पैसा कति प्राप्त भयो भने 12,000 भयो भने कति बाँकी रह्यो, 8,000 बाँकी रह्यो। फेरि दोस्रो वर्षमा 7,000 हामीले क्यास फ्लो प्राप्त भयो भने कति बाँकी रह्यो, 1,000 बाँकी रह्यो। र अब फेरि तेस्रो वर्षमा 5,000 पैसा रिकभर भयो भने कति बाँकी रह्यो हाम्रो भने रिकभर भयो भने अब हामीलाई 4,000 प्लस भइहाल्यो। अब प्लसमा आयो भने नगरे पनि हुन्छ, होइन गर्नु छ भने फेरि तपाईँले यो 4,000 छ, 4,000मा फेरि 4,000 जोड्नु भने कति हो 8,000 हजुरले गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा अब हामीले के गर्ने भने यहाँ फर्मुला छ minimum year plus amount to recover divide by next year CFAT। अब मिनिमम इयर भनेको अन्तिममा माइनस आएकोलाई हेर्ने, अन्तिममा माइनस आएको छ, अन्तिममा माइनस आएकोलाई मिनिमम इयर भन्छौँ। र मिनिमम इयर कति वर्षमा, 2 वर्षमा हुँदो रहेछ, म्याक्सिमम 3 वर्षमा के हुन्छ पैसा रिकभर हुँदो रहेछ। 2 र 3 को बिचमा रिकभर हुन्छ। हाम्रो आन्सर पनि 2 र 3 को बिचमा आउनु पर्यो, यदि आएन भने रङ है। त्यसैले हामीलाई मिनिमम इयर कति वर्ष हो, 2 इयर हो, प्लस एमाउन्ट रिकभर भनेको नेगेटिभ माइनसमा आएको है। यो एमाउन्ट रिकभर भनेको सिआर नेगेटिभ, अन्तिममा नेगेटिभ आएको भ्यालु कति हामीसँग 1,000, यसलाई माइनस छ प्लसमै राख्नु होला, divide by next year CFAT, next year योभन्दा नेक्स्ट भनेको कुन हो, यो हो, नेक्स्ट इयर सिएफएटी यो हो, कति भयो 5,000। यो गर्दाखेरि कति आयो 2 5 10, 2.2 इयर हाम्रो आन्सर आयो। यसरी हामी एक आन्सर निकाल्यौँ। ल अब अर्को कुरा सिकाइदिन्छु हजुरलाई। कहिलेकाहीँ हजुरलाई यस्तो अवस्थामा ठिक छ, अन्य अवस्थामा जस्तै मान्नुहोस् फर इक्जाम्पल यहाँनिर 0 आयो, यस्तो अवस्थामा पेब्याक पिरियड कति हुने भन्ने कुरा आयो है। यस्तो अवस्थामा पेब्याक पिरियड कति हुने भनेपछि तपाईँको यहाँनिर पेब्याक पिरियड कति हुन्छ, पिबिबी ठ्याक्कै कति वर्ष छ, 3 वर्ष, एक्ज्याक्ट 3 इयरमा रिकभर हुन्छ भने 3 इयर राख्नुपर्छ। दोस्रो कन्डिसन यस्तो पनि आउन सक्छ हजुरलाई है। तर दोस्रो कन्डिसन पढ्यो। तेस्रो कन्डिसनमा ल मान्नुहोस् फर इक्जाम्पल हाम्रो कति थियो, 4000 थियो, यो पनि के भएन, कुनै पनि वर्ष के भएन, पैसा रिकभर भएन अथवा क्युमुलेटिभ सिआइपिटी के भएन हाम्रो तपाईँको के भएन, प्लसमा आएन। प्लसमा आएन भने यति बेला पेब्याक पिरियड के हुन्छ, 0 हुन्छ है, 0 हुन्छ। याद होस्। पहिलो कन्डिसन के भने मैले, पहिलो कन्डिसन यो कन्डिसन भने हामीले फर्स्ट गर्यौं। सेकेन्ड कन्डिसन के हो भन्यौं, क्युमुलेटिभ सिआइपिटी यदि कुनै इयरमा 0 आयो भने यस्तो अवस्थामा त्यसको ठ्याक्कै करस्पोन्डिङ इयर कति छ त अगाडि हेर्ने, जति वर्ष छ त्यही नै के हुन्छ, पेब्याक पिरियड हुन्छ भने। चौथो तेस्रो कन्डिसनमा के हो भने यो पेब्याक क्युमुलेटिभ फ्रिक्वेन्सी प्लसमा आएन भने यस्तो अवस्थामा के हुँदैन, पेब्याक पिरियड 0 हुन्छ है। पेब्याक पिरियड हुँदैन, पेब्याक पिरियड 0 हुन्छ। किन 0 हुन्छ भने पैसा रिकभरी लाग्ने समय त के भयो भने तपाईँको प्राप्त भएको छैन, त्यो भएको कारणले गर्दा 0। यी तिनवटा कन्डिसन थाहा हुनुभयो भने योभन्दा बढी कन्डिसन तपाईँको यसमा हुँदैन। ढुक्कका साथ के थाहा भयो भने हजुरले गर्न सक्नुहुन्छ। ल डिसिजन दियो भनेको छ, डिसिजन हामीलाई पछि भनेको छ, यहाँ अलग अलग डिसिजन दियो भनेको छ, त्यसको आधारमा गरेको छौँ। ल ए को आन्सर कम्प्लिट भयो। ल अब हामी जाउँ ए को पेब्याक पिरियड कम्प्लिट भयो। दोस्रोमा जाउँ अब हामी एनपीभी। ल अस्ति मैले फर्मुला मेथड गरेको थिएँ तपाईँहरूलाई, सरी टेबुलेसन मेथड गरेँ, आज मैले फर्मुला मेथड गरिदिन्छु। यसमा तपाईँहरूलाई जुन कम्फर्टेबल लाग्छ त्यही प्रयोग गरे पनि हुन्छ, होइन हामीले फर्मुला मेथडै गर्छौँ भने पनि हुन्छ, टेबुलेसन मेथड गरे पनि हुन्छ। ल आज मैले फर्स्ट तपाईँलाई टेबुलेसन मेथड गरिदिन्छु। ल अब डायरी गर्छु म एनपीभी प्रोजेक्ट हामीलाई वाइको गर्छौँ पहिले 1 2 3 4 CFT 12,000 7,000 5,000 4,000 PVI, यसलाई डिस्काउन्टिङ फ्याक्टर भन्छौँ अथवा होइन भने PVIF 5% भनेको छ क्वेसनमा। ल प्रेजेन्ट भ्यालु, PV भनेको प्रेजेन्ट भ्यालु। ल यसलाई हामीले क्वेसनमा हामीलाई दिएको छ कि डिस्काउन्टिङ रेट अथवा हामीलाई भनेको छ डिस्काउन्टिङ रेट क्वेसनमा दिएको छ कि तपाईँहरूलाई माथि टपमै दिएको छ। के भनेको छ क्वेसनले भने ए सरी 15% cost of capital is project 15% भनेर रहेछ। ल यहाँ 15% रहेछ हाम्रो। अब यसलाई हजुरले के गर्न सक्नुहुन्छ भने यो टेबलमा हेर्ने 1 इयरमा कति छ लेख्ने, 2 इयरमा कति छ, 3 इयरमा कति छ, यस्तै लेखेर मल्टिप्लाई गरेर जोड्ने त हो लास्टमा, त्यो गर्ने हो। अब होइन भने यसलाई विदाउट क्यालकुलेटरमा पनि हामी के गर्न सक्छौँ, गर्न सक्छौँ। यसलाई कसरी गर्ने, विदाउट टेबल बिना पनि हामी के गर्छौँ, सल्भ गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल हामीले यसलाई कसरी हाल्ने त टेबलमा है, 1 1 divided by 1 1 divided by 1.15 is equal to हान्नुभयो भने तपाईँको आन्सर आउँछ होला। यसरी गरे पनि हो, होइन भने डाइरेक्ट तपाईँले नर्मली त्यो आधारमा गरे पनि हुन्छ। ल सुरुमा यसलाई यसरी हान्नु होला, 1 हान्नुहोस् is equal to हान्नु होला डिभाइड 1.15 को पावर इक्वल टु हान्नुभयो भने के आउँछ भने तपाईँको यो भ्यालु आउँछ है। जस्तै अब यो कसरी हानेको भन्नु छ भने यसको फर्मुला छ हाम्रो है, फर्मुला छ, हामी डाइरेक्ट गर्न सक्छौँ 1 डिभाइड बाई 1 प्लस I को पावर n भन्ने फर्मुला छ। यो टेबलमा याद गर्नु पर्दैन। अब यसलाई कसरी हानेको भन्नु छ भने 1 1 प्लस I भनेको त्यो त 0.15 हो, 15% हो नि त। n भनेको त 1 हो, पहिलो वर्षको 1 को आवश्यक छैन। अब यसलाई हान्नका लागि हामीले के गर्नु पर्यो, 1 हान्नुहोस्, सुरुमा के गर्नुहोस् 1 हान्नु पर्यो, इक्वल टु हान्ने, त्यसपछि के गर्ने यो तलको जोड्नुहोस्, कति आयो यो इक्वल टु हान्नु होला, त्यसपछि डिभाइड साइन, यो तलको जोडेर कति आयो 1.15। यसरी हान्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। यो हान्दाखेरि सुरुमा के हान्ने 1 इक्वल टु हान्नुहोस्, त्यसपछि डिभाइड 1.15, 1 हान्न आवश्यक छैन यहाँ, फेरि इक्वल टु हान्नु कति आयो 0.869, अब यसलाई 6 बनाइदिएँ मैले, 5 आएको छ। फेरि अब इक्वल टु हान्नुभयो भने अर्को वर्षको आउँछ 0.7561 आउँछ है। अब इक्वल टु हान्ने हेर्नुहोस्, आफसे तपाईँले हजारौँ वर्षको पनि निकाल्न सक्नुहुन्छ। इक्वल टु हान्ने आफसे आउँछ है। 0.6775, सरी 0.6575, फेरि इक्वल टु हान्नुहोस् 0.5717। यस्तै गरी तपाईँले हरेक वर्षको यसरी आफै के हुन्छ अटोमेटिक विदाउट टेबल बिना पनि हामी के गर्छौँ यसलाई सल्भ गर्न सकिन्छ। यसरी हजुरले के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। ल यो गर्यो भने अब हामीले मल्टिप्लाई गर्छौँ, यो इन्टु यो गर्छौँ 12,000, अब यो इन्टु यो गरेर यहाँ राख्नु होला 12,000 इन्टु 0.8696, यो गरेर कति आयो भने 10,435.2 आयो। त्यस्तै गरी 7,000 इन्टु 0.7561 गरेर हाम्रो आयो 5,292.7 आयो। त्यस्तै गरी 5,000 इन्टु 0.6575 यो गरेर हाम्रो आउँछ 3,287.5 आयो। ल लास्टको 4,000 इन्टु 0.5717 गऱ्यो भने हाम्रो आउँछ 2286 पोइन्ट आउँछ। ल यसलाई जोडिदिनु भयो भने प्लस 32328787.5 प्लस त्यसपछि 5292.7 प्लस 10,435 35.2 गर्नुभयो भने आउँछ हाम्रो 21,000। यसलाई भन्छौँ टोटल पिभी भन्छ। पिभी भनेको प्रेजेन्ट भ्यालु 21,302.2 आयो। लेस एनसिओ, एनसिओ भनेको सुरुको जिरो पिरियडको चान्समा हेरौँ 20,000 छ है। यो 20,000 घटाउनु भयो भने अब आउँछ एनपिभी, हाम्रो आउँछ एनपिभी आयो, एनपिभी आयो 1302.2 हाम्रो के आयो त यो आयो। यसरी हामीले गर्न सक्छौँ है विदाउट तपाईँको टेबुलेसन मेथड यो हो। अब यसलाई फर्मुला मेथड पनि गरिदिन्छु म तपाईँहरूलाई। फर्मुला चाहिँ एकदम फास्ट तरिकाबाट गर्न सक्नुहुन्छ, लङ नगरेर सर्ट गर्न सक्नुहुन्छ यसलाई। ल अगेन फर्मुला मेथड, एक्जाममा एउटै मेथड गर्नु होला। फर्मुला मेथडमा कसरी गर्ने त एनपिभी निकाल्ने सजिलो छ। CF 1 1 plus I को पावर एन, 1 छ भने 1 राख्नु होला। त्यस्तै गरी जति वर्षसम्म त्यसमा जाने है। CF 2 1 plus I को पावर 2 लेख्ने, खुट्टामा 1 छ 1 लेख्नु होला, 2 छ 2 लेख्ने, 3 छ 3 लेख्ने। CF 3 1 plus I को पावर 3, CF 4 1 plus I को पावर 4। यस्तै गरी हामी गर्छौँ जान्छौँ 4 वर्षमा जाने, माइनस लास्टमा एनसिओ गरिदिनुहोस्, कहानी खतम। फास्ट, योभन्दा झन्झटिलो सर्ट टाइममा यो गर्न सकिन्छ। फर्मुला आवश्यक छैन लेख्न, डाइरेक्ट हिसाब गरे पनि हुन्छ हजुरले। ल क्यास फ्लोको छ पहिलो वर्ष 12,000 प्लस 1 प्लस 1 प्लस 0.15 को पावर 1 हो, प्लस फेरि 7,000 हामीसँग 7,000 डिभाइडेड बाई 1.15 गरेँ डाइरेक्टली, मैले यसलाई जोडेर गर्दै डाइरेक्टली 2 प्लस 5,000 1.15 को power 3 plus 4,000 divide by 1.15 को पावर 4 माइनस एमसीओ। एमसीओ कति छ हामीसँग यहाँ? 20,000। ल यो गऱ्यो भने के आउँछ? यो गऱ्यो भने यो पुरैको अब कसरी हान्ने, अस्ति सिकाइसकेको छु मैले हजुरलाई क्यालकुलेटरमा कसरी हान्ने, सर्ट तरिकाबाट एक लाइनमा कसरी हान्ने। 12,000 डिभाइडेड बाई 1.15 हो नि, पावर कति हो त? पावर 1 1 हान्ने, प्लस गर्ने सँगै गर्ने है। 7,000 डिभाइडेड बाई 1.15 को पावर 2 गर्ने, त्यसै गरी प्लस 5,000 डिभाइडेड बाई 1.15 को power 3 plus 4,000 divided by 1.15 को पावर तपाईँको 4। यो गर्नुभयो भने तपाईँको आउँछ 21,302 पोइन्ट, अब अलिकति हल्का फरक हुन सक्छ, यहाँ 2 नै 3 आएको छ, एउटै हो नियरेस्ट, माइनस 20,000 गर्नुभयो भने तपाईँको आन्सर आयो 1302.3। एउटा पोइन्ट अलिक बढी आयो, 0 पोइन्ट एउटा बढी आयो। ल अब यो गर्ने कि यो गर्ने हजुरको इच्छा, जुन हजुरलाई कम्फर्टेबल लाग्छ त्यही के गर्नुला, फलोअप गर्नुला भन्ने लागिरहेछ। ल ए को आन्सर प्रोजेक्ट ए को सिद्धियो। ल यस्तै गरी अब हामीले जान्छौँ प्रोजेक्ट यो वाइ को सिद्धियो। अब हामीलाई यसलाई पनि यही तरिकाबाट गर्न सक्नुहुन्छ हजुरले, यही तरिकाबाट गर्न सक्नुहुन्छ, यो तरिकाबाट गर्न सक्नुहुन्छ, यो तरिकाबाट गर्न सक्नुहुन्छ, खालि भ्यालु राखिदिने गर्न सक्नुहुन्छ फास्ट। होइन हामी सर्टकट तरिकाबाट गर्छौँ भने CRBT 1 PVIFA I percent N minus MCO भन्ने फर्मुलाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, हजुरको तरिका अनुसार गर्न सक्नुहुन्छ है। ल अहिले म फर्मुलाबाट गरिदिन्छु, यो पनि सेम तरिका हो, खालि के गरिदिन्छु भने यहाँनिर यो प्रोजेक्ट उसको अब यो नगर्नु है, लामो हुन्छ, धेरै लामो तपाईँले नगरे हुन्छ। यो प्रोजेक्ट फर प्रोजेक्ट एक्स को लागि गरेँ, ल एक्स को लागि वाइ को हामी यो हो। ल अब भ्यालु राख्नुहोस्, कति छ? 8,000, 8,000 1.15 को पावर 1 प्लस 8,000 1.15 को पावर 2 प्लस 8,000 1.15 को पावर 3 प्लस 8,000 1.15 को पावर तपाईँले के गर्नु सक्नुहुन्छ यसलाई ल 4 गर्न सक्नुहुन्छ, माइनस एनसी भनेको 20,000। ल यो गरे पनि तपाईँले गर्न सक्नुहुन्छ। यसलाई अझ अर्को तरिका पनि छ है, सर्ट तरिकाबाट हामी गर्न सक्छौँ। ल अब यसलाई 8,000 1.1 सेम प्रोसेस हो पहिलेको, पावर 1 गर्ने प्लस त्यसपछि 8,000 डिभाइड बाई 1.15 को पावर 2 प्लस त्यसपछि 8,000 डिभाइड बाई 1.15 को power 3 plus 8,000 divide by 1.15 को पावर 4 गर्ने। यो गरेर आउँछ 22,800, 22,839.823 आयो। ल यसलाई 20,000 माइनस गर्दाखेरि तपाईँको आउँछ 2839.83 हाम्रो आन्सर आउँछ। यसरी यो गर्नु सक्नुहुन्छ। होइन भने यसको अर्को तरिका पनि गर्न सक्नुहुन्छ हजुरले, यो तरिकाबाट गर्न सक्नुहुन्छ। अर्को तरिका पनि छ एनपिभी निकाल्ने, CRBT PVIFA I percent N minus NCO, योबाट गर्न सक्नुहुन्छ। अब सिआरबिटी हरेक वर्ष समान छ, 8,000 हो। PVIFA I percent भनेको कति हो? 15% भइहाल्यो। एन भनेको कति हो? 4 माइनस एनसिओ भनेको तपाईँको छ भने एनसिओ भनेको 420,000। यो तरिकाबाट तपाईँले हजुरले गर्न सक्नुहुनेछ। अब यो तरिका कुन तपाईँलाई कम्फर्टेबल लाग्छ त्यो फलोअप गर्नु होला। ल हामीलाई 8,000। अब टेबलमा हेर्नु होला, होइन भने टेबलमा नहेरे पनि हुन्छ भने अब एउटा फर्मुला बेसिस पनि गर्न सक्नुहुन्छ हजुरले। यसको फर्मुला याद गर्नु पर्दैन, टेबलमै गरेको हुन्छ, दिएको हुन्छ है। टेबलको माथि टपमा दिएको हुन्छ 1 minus 1 I 1 plus I को पावर n divided by, यो फर्मुला हो PVS को फर्मुला। अब यसमा भ्यालु पुट गर्दाखेरि के आउँछ भने 1 minus 1 divided by 1 plus I को पावर n। अब यसलाई कसरी सर्टकट गर्ने भन्ने कुराको बारेमा भन्छु म अहिले। 1 5 को पावर 4 डिभाइडेड बाई 0.15 को। अब यसलाई कसरी हाल्ने फेरि है, 1 हान्नु होला, माइनस गर्ने, 1 हान्ने, फेरि डिभाइड गर्नु होला है। डिभाइड यो तपाईँले इक्वल टु अझै राम्रो हुन्छ, इक्वल टु डिभाइड हान्नु होला, यसरी गरे पनि हुन्छ, होइन भने डाइरेक्ट हानेर तपाईँले यसरी गर्नु हुन्छ। डिभाइड 1.15 को पावर हान्ने, पावर हान्नु होला। पावर भने के नर्मल क्यालकुलेटरमा XY भन्ने XY साइडमा छ, फर्स्ट पोइन्टमा छ त्यहाँ, पावर हान्नु होला, पावर 4 हान्ने, इक्वल टु हान्नु होला, फेरि डिभाइड गर्नु होला, गरेर 0.15 लास्ट फेरि डिभाइड हान्नुभयो भने यसरी गर्ने। सुरुमा के हान्ने, 1 हान्ने, 1 माइनस 1 गर्ने, फेरि के गर्ने, डिभाइड गर्ने, 1.15 को पावर 4 गर्ने, इक्वल टु गर्ने, फेरि डिभाइड गर्ने, 0.15 गरेर फेरि लास्टमा गर्ने, डिभाइड गर्नुभयो भने यो भ्यालु आउँछ। होइन भने PVIF टेबलमा हेर्नुभयो भने हजुरले सक्नुहुन्छ। 1 minus 1 divided by 1.15 को पावर 4 equal to divide 0.15 गऱ्यो भने हाम्रो आउँछ यहाँनिर 2.8549 आयो। यो माइनस एमसिओ हो, यो ब्राकेटभित्र राख्नु होला। ल इन्टु 20,000 गर्नुभयो भने तपाईँलाई 20,000 सरी 8,000 गर्नुभयो भने उही आउँछ 22,800 ए आयो तपाईँको आउँछ। यो गऱ्यो सेम गऱ्यो भने सेम आन्सर आउँछ। ल हजुरलाई जुन कम्फर्टेबल लाग्छ त्यो फलो गर्ने। ल अब यो सिद्धियो। अब हामीले मेन गर्नुपर्ने भनेको आज गर्नुपर्ने भनेको हामीले आज भेरी भेरी इम्पोर्टेन्ट कोर्स गर्नुपर्ने भनेको आइआरआर हो। आइआरआर दुईटै प्रोजेक्टको लागि हामी गर्नुपर्ने। ल अब हामीले आइआरआर गर्छौँ। आइआरआर को त इभनको त तपाईँले मजाले गर्न सक्नुहुन्छ, समस्या छैन, अस्ति सिकाइसकेको छु मैले। आज हामीले अनइभनको गर्नेछौँ। ल अब यसमा मैले धेरै रिसर्च गरेको छु। धेरै रिसर्च गर्दाखेरि तपाईँले के भन्छ भने धेरैले के भन्छन् फेक फ्याक्टरबाट निकाल्नुहोस् भन्छ। मेरो सल्लाह अनुसार फेक फ्याक्टर युज नगर्नुहोस्। फेक फ्याक्टरले के भन्छ, फेक भनेको झुटा, थाहै छैन, एप्रोक्सिमेटिभ अनुमानित दिन सक्छ, दिन पनि सक्छ, नदिन पनि सक्छ। त्यो भएको कारणले गर्दा के गर्नु होला भने फेक फ्याक्टर हजुरले युज नगर्नु होला। के गर्ने भने एउटा अन the basis of तपाईँको एनपिभीलाई आधार मानेर गर्ने, एनपिभीलाई आधार मानेर गर्ने। त्यो एनपिभी यदि हाम्रो के भएको छ, यदि यहाँनिर नेगेटिभ आइहाल्यो भने त समस्या भएन। अब हामीले पोजिटिभ निकाल्ने हो। पोजिटिभ निकाल्नका लागि जस्तै मान्नु यो नेगेटिभ थियो भने त हामीलाई आएर निकाल्न दुईटा भ्यालु चाहिन्छ, एउटा पोजिटिभ चाहिन्छ, एउटा हाम्रो नेगेटिभ चाहिन्छ है। हामीले आइआरआर भनेको 0 र 1 को बिचमा हो, निकाल्नु पर्ने हो है। त्यो भएको कारणले गर्दा अब हामीले के बुझ्नु पर्यो भनेपछि यो डिस्काउन्टिङ फ्याक्टर एनपिभीलाई हामीले सकेसम्म 0 बनाउने हो, एनपिभीलाई हामीले 0 बनाउने हो। 0 कसरी बनाउने भन्ने कुराको बारेमा 0 जति बेला हुन्छ कि जब एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने के हुन्छ, 0 हुने। प्लस र माइनस 1 को बिचमा 0 हुन्छ नि त, हामी त पढेका छौँ, यो म्याथमेटिक्स टर्म्समा हामीले पढेका छौँ। यो प्लस 1 होला, प्लस 2 हो, यो के हुन्छ 0 हो, यो माइनस 1 भयो। यसरी यो 0 कहाँ हुँदैछ, प्लस 1 र माइनस 1 को बिचमा हुन्छ। त्यसैले एउटा प्लस चाहियो, एउटा के चाहियो हामीलाई माइनस चाहियो भने हामीले थाहा पाउनुपर्ने आवश्यक छ। ल यसको लागि अब के गर्ने भने हजुरले के गरिदिनु होला भने यो एनपिभी यदि नेगेटिभ आइहाल्यो भने हामीले के गर्नुपर्छ भने पर्सेन्टलाई घटाएर पोजिटिभमा ल्याउने। 15%मा नेगेटिभ आयो भने हामीले अब 10मा गर्नुहोस् अथवा 12मा गर्नुहोस् है। त्यो 1-2% नलाग्नुहोस्, सिधै 5% बढाउने र घटाउने काम गर्नुहोस्।
है। यो गर्नुहोस्। तर हामीलाई कहिलेकाहीँ त्यस्तो आयो भने धेरै पर्सेन्टले बढाउनु पनि पर्ला, तर हामीले इन्टरपोलेसन गर्दाखेरि हाम्रो ग्याप सकेसम्म कम भएको राम्रो, अथवा मिनिमम तपाईँको बढीमा 5% राखेको बेस्ट है। यो बेस्ट मान्ने एउटा के छ इन्डिकेटर हो है। त्यो भएको कारण धेरै रिसर्चरले भन्छन्, धेरै राइटरहरूले भन्छन्, धेरैले भन्छन्। मैले पढ्ने बेला पनि यो के हो भने धेरै स्टडी गर्नुहोस्, कति बेला त्यो फ्याक्टर निकालेर कति बेला कतिमा आउँछ, कति बेला कतिमा आउँछ। अब यस्तो अवस्थामा के गर्ने, अब हामी त समस्या भयो हो। अब कहिले टेबल नभएको भ्यालु पनि आइदिन्छ, टेबलमा नभएको फ्याक्टर पनि आइदिन्छ। यस्तो अवस्थामा के गर्ने त, अब हुँदै हुँदैन, टेबलमा फ्याक्टरै हुँदैन हो। यस्तो अवस्थामा तपाईँलाई त्यो समस्या नहोस् भन्नका लागि हामीले के गर्नु होला भने सकेसम्म तपाईँले के गर्नु होला भने यो एनपिबीलाई आधार मानेर गर्नु होला है। ल अब एनपिबी यसो हेरौँ है, म धेरै गाह्रो हुनेछ तपाईँलाई, त धेरैभन्दा धेरै यसले रौँ छ। इभनसम्म जसले पनि गर्छ, अनइभनको यस्तो गाह्रो हुनेछ कि भन्नुहोस् तपाईँलाई धेरै गाह्रो हुन्छ। अहिले सामान्य क्वेसन त मिल्ला, तर धेरै गाह्रो क्वेसन आयो भने मिल्दै मिल्दैन, यसले टाउको दुखाउँछ तपाईँलाई। यसको लागि एउटा टेक्निक हो कि यो हेर्ने, पहिले अहिले हाम्रो 15%मा एनपिबी कति आयो त, हाम्रो 15% एनपिबीमा हाम्रो कति आयो त, 15% डिस्काउन्टिङ फ्याक्टरमा एनपिबी हाम्रो 1302 आयो। अब एकपटक हामी हेरौँ न, 5% बढाएर हेरौँ न, एकपटक 5% बढाएर हामी हेर्छौँ। त्यो हेरिसकेपछि 20% ट्राई गर्दाखेरि कतिले घट्यो त अब त्यो हेर्छौँ। यदि 5% बढाएर नेगेटिभ आइहाल्यो बेस्ट भ्यालु। अब यी दुईटालाई आधार मानेर हामी गर्छौँ, समस्या भएन। यदि 5% गरेन भने हामीलाई दुईटा चाहिन्छ, एउटा लो रेट चाहिन्छ, एउटा हाई रेट चाहिन्छ। हो कतिले बढाएर हाम्रो के आउँछ भने हामी आइडिया लगाएर गर्न सकिहाल्छौँ है। त्यसरी त्यो भएको कारणले गर्दा हामी के गर्छौँ, पहिलो 5%मा के गर्छौँ, ट्राई गर्छौँ। ट्राई गरिसकेपछि हामीलाई यतिले 5%ले घटाउँदा यति नेगेटिभ आयो अथवा यति पोजिटिभ आयो भन्छौँ। त्यसपछि बढाउँदाखेरि हामी के गर्छौँ, अगाडि बढ्छौँ। यसको लागि सबैभन्दा पहिला एउटा ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ हजुरले, त्यो ल्याङ्ग्वेज हामीलाई क्लियर चाहिन्छ है। ल यो टेबुलेसन मेथड गरेन, यसलाई पनि फर्मुला मेथड नै मैले गरिदिएँ। प्रोजेक्ट चाहिन्छ हामीलाई एकछिनपछि है, राखिदिएछु मैले यहाँ। प्रोजेक्ट वाइको लागि हामीले फर एनपिबी निकालिसक्यौँ। अब हामी जान्छौँ IRR, internal rate of return, project वाइको लागि फर्मुला यही सेम अनुसार गर्ने है मैले। ल अब एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ हजुरले, यहाँनिर के लेख्नुपर्छ भने है, अब हाम्रो एनपिबी हामीलाई यस्तो लेख्नु पर्यो, NPV 15% NPV अथवा discounted rate 15% is NPV positive, we need, हामीलाई we need NPV negative, try to high rate भनेर हजुर लेख्नुपर्छ है, यो लेख्नुपर्छ। अब ट्राई कतिमा गर्ने भयो हामीले, 15 छ, 15मा के आयो त पोजिटिभ आयो। अब हामीलाई के चाहियो, नेगेटिभ चाहियो। त्यसको लागि के गर्नु छ, पर्सेन्टलाई बढाउनु पर्छ। 15मा हामीले 5% बढायौँ, 5% बढाएर कति भयो त 20% भयो है, 20% भयो, 20% भयो। अब 20%मा हामी गर्छौँ, ट्राई गर्छौँ यहाँनिर IRR try 20%मा ट्राई गर्छौँ। अब सेम त्यही हो, 12,000 डिभाइडेड बाई 1.1.2 मात्रै हुने भयो 20% भनेको। कसरी आयो 20 हुनुहुन्छ भने 1 प्लस I हो नि त, आई भनेको 0.2 भइहाल्यो, 20 भनेको त 0.2 हो, 100ले डिभाइड गरेपछि को पावर 1 प्लस त्यसपछि हामीसँग छ 7,000, 7,000 1.2 को पावर 2 प्लस त्यसै गरी हामीसँग 5,000 छ, 1.12 को पावर 3 प्लस त्यसपछि 4,000 1.2 को पावर 4 माइनस हजुरले यहाँनिर एमसिओ गरिदिनु होला, एमसिओ छ 20,000 छ।
अब हेरौँ कति आउँछ, हामी हेर्छौँ है। ल 12,000 divided by 1.1 divided by 1.1 plus 7,000 divided by 1.12 को power 2 plus 5,000 divided by 1.2 को power 3 plus त्यसपछि हामी 4,000 divided by 1.2 को power 4 है। यो गऱ्यो भने हाम्रो आयो, यो गरेर आयो तपाईँको 19,683.64 आयो, माइनस 20,000। यो गर्नु भने नेगेटिभ आयो हेर्नुहोस् है, हाम्रो एक स्टेपमै नेगेटिभ आयो हाम्रो। माइनस 20,000 गरेपछि हाम्रो के आयो भने तपाईँको 316.35 36 हाम्रो के आयो त नेगेटिभ आयो। हामीले चाहिएको नेगेटिभ हो। ल एकै स्टेपमा नेगेटिभ आयो भने अब हामीले के गर्ला, अब तपाईँलाई टाइम छ, अब टाइम छ, टाइमले भइरहेछ भने के गरिदिनु होला भने यो गर्न सक्नुहुन्छ हजुरले, के गर्नु सक्नुहुन्छ, यसलाई 20% नेगेटिभ आयो भने अब हामीले 18मा गरे पनि हुन्छ, 18मा 17मा ट्राई फेरि गरेर पोजिटिभ निकाले पनि हुन्छ। अब टाइम भएन भने के गर्नु, यसैलाई आधार मानिदिने, एनपिबीलाई आधार मानिदिने। एनपिबी हामीले गरिसकेका छौँ, एनपिबी कति 15% एनपिबी कति हामीले आइसकेका छ। योलाई अब लो रेट मान्ने भयो, अब 20%को के गर्ने भयो, हाई रेट मान्ने भयो। यी दुईटालाई इन्टरपोलेसन गऱ्यो भने हाम्रो के आउँछ, हाम्रो आन्सर आइहाल्यो। एक स्टेपमा सर्टकट तरिकाबाट आयो है। यो कुरा हामीले बुझ्ने, यसरी गर्नु होला है। अझै पनि अब यहाँ अहिले आइसकेको पनि हामीलाई टेन्सनै भएन। अब हामी गर्छौँ इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन कसरी गर्छौँ भने, ल इन्टरपोलेसन कसरी गर्ने भने हामीले ल अब हामी गर्छौँ इन्टरपोलेसन। इन्टरपोलेसनको लागि लो रेट कति भयो, 15% भयो। हाई रेट कति भयो, एचआर 20% भयो, 20% भयो। एनपिबी लो रेटको कति भयो, एनपिबी लो रेटको, एनपिबी लो रेट हाम्रो यो भइहाल्यो, यसलाई आधार मान्यो है, 1300.2 आयो। एनपिबी, अब एनपिबी एचआर भनेको भर्खरै निकालेको हामीले, जो 316.36 हाम्रो माइनसमा आइसकेको छ। ल अब यसलाई हामी इन्टरपोलेसन गर्छौँ अथवा एक्चुअल आइआरआर निकाल्छौँ। इन्टरपोलेसन गरेर actual IRR is equal to formula त्यही हो, low rate plus NPV low rate divided by NPV low rate, NPV low rate minus NPV high rate HR minus LR गरेर यो फर्मुला लगाउने। ल भ्यालु पुट गरिदिनुहोस्। अब एनपिबी लो रेटको हजुरले लो रेट कति छ हाम्रो एनपिबी लो रेट 15% भयो, 15% एनपिबी लो रेटको भ्यालु कति छ अब हाम्रो लो रेटको भ्यालु छ 1300.2 भयो, एनपिबी 1300.2 माइनस एनपिबी हाई रेटको छ, यो माइनस माइनस प्लस भयो है, यो माइनस हो नि, माइनस माइनस प्लस भयो, 1312.36 आयो। अब एचआर भनेको 20%, एलआर भनेको 15% है। ल यो सल्भ गर्दाखेरि तपाईँको कति आउँछ भने भाइहरू, यो सल्भ गर्दाखेरि तपाईँको यसो सल्भ गर्दा 19.02 आयो। 19 पोइन्ट, अब डाइरेक्ट गर्ने 19.02 पछि हाम्रो के आयो एन आइआरआर आयो। ल यसरी हामीले ए को काम सिद्ध्यौँ। अब यसै गरी अनइभनको पनि, अब अनइभनको यसरी गर्नु होला। अब हामीले इभनको कसरी गर्ने भन्ने कुराको बारेमा हामी डिस्कस गरौँ।
ल, इभनको लागि, यसको लागि, इभनको लागि हजुरले धेरै दुःख नगर्नु होला। इभन क्यास फ्लोको लागि त्यही टेक्निक फलो गर्नुहोस् है। इभन क्यास फ्लोको लागि अथवा इभन क्यास फ्लो हामीले प्रोजेक्ट एसको लागि, यसको लागि हामीले आईआरआर निकाल्नका लागि के गर्नु पर्यो भने सुरुमा स्टेप वानमा फेक फ्याक्टर निकाल्नु होला है। फेक फ्याक्टर निकाल्नु होला, फेक फ्याक्टर निकाल्नु होला। फेक फ्याक्टर भनेको पे ब्याक पिरियड नै हजुरले निकालिसक्नु भएको छ अगाडि नै, 2.5 इयर आइसकेको छ। यो फ्याक्टर यसलाई हामी गिभन भन्छौँ है। अब हामीले एक्चुअल अब टेबलमा हेर्नुपर्ने हुन्छ हामीले है। यो फ्याक्टर कहाँ छ त टेबलमा हेर्नुपर्छ। यो टेबलमा हेर्नु पर्यो। यो टेबलमा हेर्ने, यो टेबलमा हेरिसकेपछि यो भन्दा ठुलो र यो भन्दा सानो हेर्नु पर्यो। यसो ल्याङ्ग्वेज लेख्नु पर्यो। According to PVI of A I percent. अब according to PVI table the factor भनेको 2.5 है। 2.5 factor lies between कुन कुन उसमा परे एकछिन हेर्नु, हामीले बिट्विन हेर्नुपर्ने हुन्छ। टेबलमा हेर्छौँ हामी, 4 वर्षमा हेर्ने है। 4 लाइफ जति छ त्यति वर्ष हेर्ने हो। लाइफ हाम्रो 4 वर्ष छ, 4 वर्षमा हेर्छौँ। अब हामी टेबल हेर्छौँ, यो टेबल हेर्छौँ। टेबलमा हेरे 4 वर्षमा पिबिआईको टेबलमा हेर्दाखेरि कति छ भने तपाईँको सायद यसमा 20 र 21 मा परेको छ हेर्नुहोस् है। 20 र सरी 21 र 22 मा रहेछ। 20 मा त तपाईँको अलिकति कमी रहेछ, 20 मा तपाईँको अलिक बढी रहेछ। तपाईँको 2.5 भनेपछि 2.50 हो। त्यो भएको कारणले गर्दा हाम्रो कतिमा पर्यो 21 एन्ड 22 मा हाम्रो के पर्यो है इन 4 इयर है। यसरी लेख्नु होला हजुरले। लेखिसकेपछि अब कहाँ कहाँ पर्यो भन्नुहुन्छ, यहाँनिर भ्यालु मैले हजुरलाई लेखिदिन्छु। 21 र 22 पर्सेन्टमा। अब 21मा भयो 2.5 2.5404 छ, 2.49 सरी 2.4936 छ। ल, यसलाई सल्भ गर्नुभयो भने हाम्रो आन्सर आउँछ। ल, अब हामी यो माथिको पार्टलाई मैले मेटाएँ हजुरलाई। अब हामी थाहा छ IRR equal to LR plus factor of low rate minus factor of given divided by factor of low rate minus factor of high rate HR minus LR। ल, फ्याक्टर अफ लो रेटमा कति छ हाम्रो भने फ्याक्टर अफ लो रेट भर्खरै हामीले निकाल्यौँ। फ्याक्टर अफ लो रेट भनेको यो 21% प्लस फ्याक्टर अफ लो रेटको भ्यालु कति छ त हाम्रो 2.5404 माइनस फ्याक्टर अफ गिभन भनेको फेक फ्याक्टरवाला, यो गिभनवाला 2.5 2.5404 minus factor of high rate भनेको यो भ्यालु आयो 2.4936। हाई रेट भनेको 22 माइनस 21। ल, यो गर्नुभयो भने तपाईँको भ्यालु आउँछ 21 पोइन्ट, यो सबै सल्भ गर्नुभयो भने हजुरले 21 पोइन्ट हामीलाई आउँछ 86 आयो है, 21.86 आयो। ल, कम्प्लिट हाम्रो ए को सल्युसन सिद्धियो र अब हामीले बी को सल्युसनतिर लाग्छौँ, बी र सी को सल्युसनतिर लाग्छौँ। यति हामीले गरिसकेपछि यो 10 नम्बर यतिबाट आउँछ, बाँकी तलको हाम्रो डिसिजन दियो भनेको छ। ल, यो सिद्धियो। ल, यो बेस्ट तरिका हुनेछ हजुरलाई मैले। अब हामीले बी को सल्युसनतिर लागौँ। Which project should be accept if they are in independent project भन्छ। मैले अस्ति हजुरलाई भनिसकेँ, यसको बारेमा अस्ति नै डिस्कस गरिसकेको थिएँ। इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेपछि दुई वा दुईभन्दा बढी प्रोजेक्ट सिलेक्ट हुन्छन्, Two or more project are selected हुन्छ है। सेलेक्ट दुईटाको पनि सिलेक्ट गर्न पाइयो, तर म्युचुअल एक्सक्लुसिभ भनेपछि एउटा मात्रै सिलेक्ट गर्ने भने क्वेसनमा केही पनि छैन। Question is silent that condition use for mutual exclusive project, otherwise तपाईले इन्डिपेन्डेन्ट प्रोजेक्ट। तर क्वेसनले के भनेको छ अहिले हामीलाई बी को आन्सरमा म्युचुअल प्रोजेक्ट सरी नभनेर इन्डिपेन्डेन्ट प्रोजेक्ट अनुसारमा कुन सिलेक्ट होला भने कुन कुन प्रोजेक्ट सिलेक्ट होला भनेको छ। अब यसको लागि हामीले तीनटै क्राइटेरिया हेर्नुपर्ने हुन्छ। तीनटै क्राइटेरिया हेरिसकेपछि मात्रै डिसिजन दिन सक्छौँ, अदरवाइज दिन सकिँदैन। यसको लागि हामीले एउटा यहाँ टेबल बनाइन्छौँ, हजुरलाई सजिलो होस्। एनपीभी सुरुमा पीबीपी, एनपीभी, आईआरआर, यो प्रोजेक्ट एक्स। भिडियो लामो भयो भने तपाईँहरूलाई अलिकति मजाले बुझिन्छ होला, अलिक सर्ट बनाउँथेँ म। अब यो अलिकति ल पेब्याक पिरियड पहिलोको प्रोजेक्टको 2.5 आयो, अर्कोको आयो हाम्रो 2.2 आयो थियो पेब्याक पिरियड। एनपीभी आएको थियो हाम्रो 1300 2.2 आयो, अर्कोको हाम्रो आएको थियो 2002 2800 समथिङ आएको थियो, 2800 समथिङ हो जस्तो लाग्यो, 2840 39 पोइन्ट कति आएको थियो, 2839.62 कति यस्तो त आएको थियो। ल यो भनेको लगभग 40 हो यो आयो। त्यस्तै गरी आइआरआर प्रोजेक्ट हामीले यसको 21.86 भयो। त्यस्तै गरी अर्को प्रोजेक्टको हाम्रो के भयो भने प्रोजेक्ट तपाईँको यसको आएछ हाम्रो 19 पोइन्ट समथिङ आएको थियो, हाम्रो 19.02 आयो। ल अब समस्या भयो है, यहाँ धेरै टाउको दुखाइ हुन्छ तपाईँलाई, धेरै टाउको दुखाइ हुन्छ। ल क्वेसनले के भन्यो भने which project should be accept भनेको छ। अब यहाँ केसकै पनि आधारमा भनेको छैन, न पेब्याक पिरियडको आधारमा छ, न तपाईँलाई यो आइआरको आधारमा भनेको छ, न के पनि आधारमा, तिनटैको आधारमा हेर्नुपर्ने हुन्छ। ल अब हेरौँ, भेरी भेरी इम्पोर्टेन्ट। पहिले कन्डिसन थाहा पाउँ, पहिले यसको मेजरमेन्ट थाहा पाउँ। जस्तै हामी पास हुनलाई पास हो कि फेल हो भन्नको लागि त हामीले सरकारले एउटा टियुले अथवा कुनै पनि युनिभर्सिटीले एउटा क्राइटेरिया मिट गरेर आउँछ, जस्तै 35 भन्दा तल ल्याएको फेल भन्ने आउँछ। हो त्यस्तै हामी यसको पनि क्राइटेरिया छ, यसको पनि एउटा क्राइटेरिया उसले तोकेको छ। त्यो क्राइटेरिया मिट गर्यो भने एसेट हुने भयो, त्यो क्राइटेरिया मिट गरेन भने रिजेक्ट हुन्छ। ल हेर्नु, सबैभन्दा पहिले हाम्रो यसको क्राइटेरिया हेर्नको लागि सबैभन्दा पहिले लाइफ हेर्नुपर्छ। लाइफ कति हो हाम्रो? लाइफ हाम्रो 4 वर्ष हो, 4 वर्ष छ। लाइफ भन्दा कम भएका दुईटै प्रोजेक्टहरू सेलेक्ट हुन्छन्। लाइफ भएका कम भएका सबै project are all project are selected less than life payback period. जसको लाइफ भन्दा कम छ त्यो पेब्याक पिरियड दुईटै के हुन्छन्, सेलेक्ट हुन्छन्। अहिले कन्डिसन ए को लागू छ, दुईटै छ, दुईटै लागू भयो, दुईटै सेलेक्ट भयो, पेब्याक पिरियडको आधारमा दुईटै सेलेक्ट भयो। अब एनपीभी दुईटैको पोजिटिभ भएको राम्रो, पोजिटिभ भएको राम्रो, पोजिटिभ दुईटै पोजिटिभ छ है, पोजिटिभ छ, ए को पनि पोजिटिभ छ, एक्स पनि पोजिटिभ, why को पनि पोजिटिभ, दुईटै सेलेक्ट भयो। अब आइआरआर पनि के भयो, दुईटै सेलेक्ट भयो। किन? कस्ट भन्दा बढी छ। कस्ट भनेको कति हो? कस्ट भनेको I discounting factor कति हो? 15%। कस्ट 15 लागेको फाइदा कति भयो त? यसको 19 भएको छ, यसको 21.83 भएको छ। भने यसो हेर्दाखेरि त इन्डिपेन्डेन्ट प्रोजेक्ट अनुसार त सबै प्रोजेक्ट के भयो, सिलेक्ट भयो। बोथ प्रोजेक्ट are accepted है, because payback period PBP less than life, NPV positive, IRR cost of capital भनेर लेखिदिने है। लाइफ भन्दा कम दुईटै छन्, एनपीभी दुईटै के छन्, पोजिटिभ छन्, र आइआरआर के छ भने कस्ट भन्दा के छ, बढी छन् भने दुईटै सेलेक्ट भएको भएन। त्यसैले बोथ प्रोजेक्ट के भयो त, सेलेक्टेड भयो भनेर लेख्नु पर्यो। ल यसको डिसिजन लेखौँ है, बोथ फर भनेर लेख्नुहुन्छ, हजुरले सकेसम्म फर इन्डिपेन्डेन्ट प्रोजेक्ट अनुसार भनेर लेखेर राम्रो हुन्छ, बेस्ट हुन्छ माथि टपमा।
फर इन्डिपेन्डेन्ट प्रोजेक्ट अनुसार लेख्नु होला है, फर इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर लेख्नु होला। Both project are selected because PBP less than life, less than life, less than life, comma गर्दै होला। NPV positives, NPV are positives, NPV are positive, IRR comma and गरेर है, and last and लेख्नु छ, and IRR greater than अथवा more than लेख्न सकिन्छ, greater than cost of capital. Cost of capital भनेको 15% सिलेक्ट भयो, एक अनुसार सिलेक्ट भयो है, यसको अनुसार सिद्धियो। ल अब हामीले क्वेसन के भन्छ, यही क्वेसनमा के भन्दैछ भने म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट अनुसार के भन्छ, म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट अनुसार के होला भनेको छ है। अब म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट अनुसार के होला भनेको छ। अब म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट अनुसार के हुन सक्छ भनेको छ है, which project should be accepted if they are mutually exclusive भन्यो है, म्युचुअली एक्सक्लुसिभ भन्यो, पारस्परिक सम्बन्ध। म्युचुअली भनेको एउटा मात्रै सिलेक्ट हुन्छ, एउटा सिलेक्ट हुन्छ। अब समस्या भएर है, दुईटा भए त दुईटा सिलेक्ट भएर हो। अब एउटा सिलेक्ट गर्नका लागि त बेस्ट छान्नु पर्यो है। अब बेस्ट छान्नका लागि त के गर्नु पर्यो भने अघि त दुईटै सिलेक्ट भयो, अब के हुने त भयो है, अब को हुन्छ एकछिन हेरौँ। यसो हेर्दाखेरि समस्या भयो है। ल प्रोजेक्ट हामीले पेब्याक पिरियडको आधारमा सिलेक्ट गर्दाखेरि त लाइफ कमवाला सिलेक्ट गर्नु पर्यो, जसले हामीलाई पैसा छिटो कभर गर्छ। कसले गर्छ? प्रोजेक्ट वाइले गर्छ। अब एनपिपी पनि हामीले एनपिपी भन्दा फाइदा हो, प्रफिट हो, बढी भएको राम्रो, त्यसैले यसको पनि के छ, प्रोजेक्ट why नै सिलेक्ट भयो, वाइको पनि बढी छ, यसको 1300 छ, यसको 2800 छ, बढी फाइदा खोज्ने हो। तर आइआरआर पनि यही हुनुपर्ने, तर के भइदियो त अब समस्या भइदियो। आइआरआर चाहिँ के छ त अब? आइआरआर त तपाईँ कसको सेलेक्ट छ त? यसको सेलेक्ट छ। अब के भइदियो, दुईटा बीच कन्फ्लिक्ट भयो, द्वन्द्व भयो, झगडा भइदियो। अब यदि यही भइदियो भने त के गर्थ्यौँ हामीले? प्रोजेक्ट why नै सिलेक्ट गर्थ्यौँ है। धेरै जटिल केस आएको छ है, यहाँनिर जटिल केस आयो, हजुरलाई गाह्रो भइसक्यो। अब सिलेक्ट गर्नुपर्ने यसमा के हो त? एउटा मात्रै हो। अब एउटाको लागि कुनै एउटाको मेथड अनुसार भनिदियो भने त पेब्याक पिरियड भन्दा यही सिलेक्ट हुन्थ्यो, यसको भन्दा यही सिलेक्ट हुन्थ्यो, यसको भन्दा यही सिलेक्ट हुन्थ्यो। अब तिनटै मेथड अनुसार हेर्दाखेरि त दुईटा पेब्याक पिरियडले र एनपिपीले त प्रोजेक्ट why select गर्यो, तर आइआरआरले कुन सिलेक्ट गर्यो त? तपाईँको आइआरआर भनेको रेट अफ रिटर्न, फाइदाको दर हो, प्रफिट दर हो भने एक्स सिलेक्ट गरिदियो। अब एक्स सिलेक्ट गर्यो त हामीले के गर्नु पर्यो भने एक्स सिलेक्ट गर्नका लागि त हामीलाई दुईटाको कन्फ्लिक्ट भयो, यो सिलेक्ट गर्ने कि यो सिलेक्ट गर्ने समस्या भयो। अब एउटा क्यापिटल बजेटिङको पनि के एउटा छ, एउटा बेस्ट टुल्सको रूपमा मेजर गरेको छ राइटरहरूले अथवा विद्वानहरूले के गरेको छ भने कुनै पनि मेथड अनुसार सिलेक्ट भएन, द्वन्द्व भयो, कन्फ्लिक्ट भयो भने त्यस्तो आधारलाई बेस्ट टुल्स भनेर एनपिपीलाई मानेको छ। त्यसैले एनपिपीको जे एनपिपी भन्यो त्यही नै के हुनेछ, बेस्ट टुल हुन्छ भनेर हामी एनपिपीको आधारमा सिलेक्ट गर्छौँ। त्यो भएको कारणले गर्दा एनपिपीको आधारमा सिलेक्ट गर्दाखेरि प्रोजेक्ट why नै के भयो त सिलेक्ट भयो भनेर हामीले डिसिजन दिनु पर्यो है। नत्र भने कन्फ्लिक्ट भइरहेको, द्वन्द्व भयो, झगडा भयो है। त्यो द्वन्द्वलाई मिनिमाइजेसन गर्नका लागि के भयो त एनपिपी यो हामीको आधारमा सिलेक्ट गर्नु पर्यो भनेर डिसिजन दिनु पर्यो। ल त्यसो भए लेखौँ अब फर लेख्नुहोस् सीको लागि, for mutual exclusive project, mutually exclusive project भनेर लेखौँ होला। दुईटा लाइन डट दिएर तलतिर जानु होला। Project Y is selected, project Y is selected, नाम चाहिँ लेख्नु होला, के छ कम्पनीको नाम, कम्पनी फर इक्जाम्पल भनेर लेख्नु, company project Y is selected लेख्नु होला हजुरले। Project Y is selected because Because NPV higher than project X, because it is best measure tools for capital budgeting. Major tools, TOOLS, tools औजार है, मापन गर्ने मुख्य औजार, बेस्ट औजार है, राम्रो औजार क्यापिटल बजेटिङको को भएको कारण एनपीभी भएको कारणले गर्दा एनपीभी को आधारमा हामी के हो डिसिजन दियौं भनेर दिनु पर्यो है त। लेख्नु भयो है, project Y is selected because है, प्रोजेक्ट why is selected तपाईँको लेख्नु पर्यो भने because तपाईँको एनपीभी भन्दा आएर वाई को के छ हायर हाई छ, किनभने भन्ने कुरा गरे it is तपाईँको best measure of tools of के त क्यापिटल बजेटिङ भनेर हजुरले लेखिदिनु भयो भने यो कहानी सिद्धिन्छ। अब लास्ट छ, लास्टको लागि हजुरले के गर्नु पर्यो भने क्वेसनले के भनेको छ भने how D number के छ, how might change of cost of capital, यदि कस्ट अफ क्यापिटललाई चेन्ज गर्दाखेरि conflict between NPV and IRR भने यदि एनपीभी र आइआरआर को आधारमा के हुन्छ कन्फ्लिक्ट हुन्छ, द्वन्द्व हुन्छ भनेको चाहिँ, द्वन्द्व हुन्छ भनेको छ अरे, कन्फ्लिक्ट हुन्छ भनेको छ, कन्फ्लिक्ट हुन्छ र कन्फ्लिक्ट भइसकेपछि अब क्वेसनले के भनेको छ कन्फ्लिक्ट हुन्छ र both project would be conflict exit if the cost of capital 5%, यदि कस्ट अफ क्यापिटल 5% भयो भने यति बेला आइआरआर र एनपीभी को आधारमा कुन प्रोजेक्ट सिलेक्ट होला अथवा के होला भनेर चाहिँ अघि हामीले अब यस्तो गर्नु पर्यो, यसलाई के गर्नु पर्यो, अघि हामीले 15% को आधारमा गर्यौं, अब हजुरले के गर्नु पर्यो 5% को आधारमा निकाल्ने, के निकाल्ने भने तपाईँहरूले अब अरू निकाल्न आवश्यक छैन, 5% को आधारमा हामीले के गरिदिनु होला भने यसलाई ऊ निकाल्नु होला, एनपीभी निकाल्नु होला, पहिले एनपीभी निकाल्ने, एनपीभी निकालिसकेपछि कुन सेलेक्ट हुन्छ त, यदि यो सेलेक्ट हुन्छ भने द्वन्द्वै भएन, आइआरआरले पनि के भयो यही सेलेक्ट भएको छ है, यही सेलेक्ट भएको छ। यदि तपाईँको यो सेलेक्ट गर्दैन भने तपाईँले के गर्छ डाइरेक्ट गर्न सक्नुहुन्छ। ल म अब यसमा के गरिदिन्छु भने अहिले डाइरेक्ट गरिदिन्छु, म डाइरेक्ट यहाँ आन्सर लेखिदिन्छु। यहाँ हजुरले 5% को दरले गर्ने, सेम अहिले गर्ने, अब के गर्ने खालि फर्मुला त्यही हो, CF 1 1 plus I को पावर 1 गर्ने, अब 1 प्लस I को पावरमा 0.05 हुने हो, 5 को 1 हुने, यसरी हजुरले गरेर गर्नुभयो भने खालि 15 को ठाउँमा कति राख्ने हो 5 राखेर गर्ने, त्यो राखेर अब एनपीभी हाम्रो यहाँ आएको छ, मैले यहाँ आन्सरलाई हेरेर नै कम्पेरिजन गरिदिन्छु हजुरलाई। 8386 आयो यसको, र यसो गर्दै आयो 5388 आएको छ है। ल यसो गर्दाखेरि त 5% को आधारमा प्रोजेक्ट के भयो त, प्रोजेक्ट को सेलेक्ट भयो त, एक्स सेलेक्ट भयो। हेर्नुहोस् है, किन एक्स सेलेक्ट भयो भने एनपीभी कसको बढी छ त, एनपीभी पनि यसकै बढी छ, आइआर पनि के छ यसकै बढी छ भने यसो हेर्दाखेरि त यो पेब्याक पिरियड त इग्नोर गरिदिन्छ हामी, गर्दैन, हामीले डिसिजन मेन डिसिजन कसको आधारमा दिन्छौँ, पेब्याक पिरियडको आधारमा दिँदैनौँ, एनपीभी को आधारमा दिन्छौँ। त्यसैले अहिले यसो हेर्दाखेरि एनपीभी कति छ 5%मा गर्दाखेरि 8386 छ, यसो गर्छ 5388 छ भने यो सेलेक्ट भयो र आइआरआर पनि के भयो त यही सेलेक्ट भयो। यसैले आइआरआर र एनपीभी को आधारमा हेर्दाखेरि 5% को आधारमा कुन सेलेक्ट भयो त प्रोजेक्ट के सेलेक्ट भयो, एक्स सेलेक्ट भयो लेख्नु पर्यो है। ल लेख्नु डिसिजन, यसको पनि डिसिजन लेख्ने हो, निकाल्नु पर्दैन, माइन्डमा निकाले पनि हुन्छ, अब होइन भने आफूले त्यतिकै डायरी गरे पनि हुने हो, गर्नुहुन्छ भने ठिकै छ। ल if D नम्बरको आन्सरमा if discounting factor change 5%, project X is selected because NPV NPV high, sorry, NPV and IRR, NPV and IRR higher than project Y, project Y भन्दै आजको क्लास हामी यहीँ एन्ड गर्दै नेक्स्ट पार्टमा अलिक गाह्रो टाइपको क्वेसन तपाईँलाई ल्याउने बाचाका साथ छुट्टिन्छौँ। हस्त नमस्ते। र केही तपाईँलाई यो बोलीमा अथवा कुनै पनि त्यस्तो डिसब्यालेन्स आएको छ भने अथवा आएको छ त्यसमा हजुरले केही क्षमा गरिदिनु होला। बिस्तारै बिस्तारै म आफ्नो यो गल्तीहरूलाई कमजोरीलाई सुधार्दै गर्दै लग्नेछु भन्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्ते।
Thank you, sir.
कमेन्टमा भन्नु होला नि सर।
Yeah.